यो दृश्य हेर्नुहोस् त, कसको मन रुँदैन होला, कसको आँखामा आँसु रसाउँदैन होला। टुहुरा हुनुको पीडा कसलाई थाहा छ र यहाँ जसले टुहुरा जिन्दगी जिएको छ उसलाई मात्र थाहा हुन्छ। दर्शकवृन्द, यतिखेर सामाजिक सञ्जालहरूमा यो भिडियो क्लिप निकै नै भाइरल भइरहेको छ। केही समय अघि भाईरल झाँक्री प्रकाश भुजेलले चलाएको कारको ठक्करमा परी दुई दाम्पतिको ज्यान गएको थियो। केही समय हिरासतमा रहेको भाईरल झाँक्री यतिखेर टुहुरो परिवारमा भेट्न गएको रहेछ, जो चाहिँ आफ्नो कारको ठक्करमा परी दुईजना दाम्पतिले यो संसार त्यागेको थियो। उनै दाम्पतिको परिवारमा भेट्न गएको रहेछ। हुन त जानी जानी कसैले पनि गल्ती गर्दैन, अचानक गल्ती भएको हो, त्यो अचानक दुर्घटना भएको हो। तर यो भिडियोले मन थाम्न सकिएन, त्यसकारण यो भिडियोलाई बनाइरहेको छु। तपाईँहरूको मनमा लागेको विचारहरू कृपया तल कमेन्ट बक्समा राख्नुहोला। भाईरल झाँक्री यतिखेर ती टुहुरो परिवारमा पुगेको छ र त्यो भिडियो यतिखेर भाइरल भइरहेको छ, जहाँ चाहिँ एकजना चाहिँ ठुलै छोरी रहेछ, एकजना चाहिँ सानी रहेछ। छोरीहरूको खुट्टामा ढोगेर नै माफी मागेका छन् भाईरल झाँक्री प्रकाश भुजेलले। मैले जानी जानी गरेको होइन ल नानी, मलाई माफ गरिदिनु भनेर भनेको रहेछ। यो भिडियो हेरिरहँदा मन थाम्न सकिँदैन। मान्छेले जानी जानी गल्ती गरेको हुँदैन, तर ती बिचारी नानीहरू टुहुरो बनेको देख्दा पनि दोष नलाउँ कसरी, दोषी बनिसकेको छ। सानो नानीलाई त केही थाहा छैन आमा बाबा कसरी गुमाएका छौँ भनेर, तर ती ठुलो जो चाहिँ आफ्नो ज्ञान बुद्धि आइसकेको, हेर्दा पनि निकै उमेर पनि पुगिसकेको अलि ठुली छोरी, जसलाई प्रकाश भुजेलले माफ मागिरहेको हुन्छ, तर उनीले भने भुजेलको अनुहारलाई हेर्न निकै कठिन भइरहेको छ। हुन त आफ्नो आमा बाबा, यसकै कारण हामीले आफ्नो आमा बाबा गुमाएका छौँ, हामी टुहुरी बनेका छौँ भन्ने थाहा छ। तर दर्शकवृन्द, भुजेलमाथि कतिले राम्रै कुरा पनि गरिराखेका छन् भने कतिले गाली गरिराखेको छ, तर जानी जानी कसैले पनि गल्ती गरेको हुँदैन। अझै प्रख्यात धामी झाँक्री गुरुहरू, म के भन्न चाहन्छु भने कहिले पनि ड्राइभ गर्दाखेरि आफै नगर्नुहोस्, बरु एकजना ड्राइभर राखेर सहायता लिनुहोस्। किनभने केही समय पहिला मेरो आफ्नै बाबा पनि धेरै ठुलो धामी हुनुहुन्थ्यो। त्यति बेला धामीहरूको सहायकलाई चाहिँ ढोले भन्ने गरिन्छ। अघि पछि ढोले राखेर जानुहुन्थ्यो, रातको समयमा होस् या दिनको समयमा, कहीँ कतै केही दुर्घटना हुन सक्छ भनेर। किनभने यी शक्तिशाली धामी गुरुहरूसँग चाहिँ शक्तिको पछि शक्तिले नै खेदिरहेको हुन्छ, कति बेला दुर्घटनामा पारिदिन्छ। यो कुरा तपाईँहरूले कसरी लिनुहुन्छ कृपया तल कमेन्ट गर्नुहोला। र यो भिडियो क्लिप हेरिरहँदा तपाईँको मनमा कस्तो जिज्ञासाहरू आयो कृपया कमेन्ट गरिदिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहे, किनभने तपाईँले सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै भिडियो हाल्दाखेरि सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ।